हेलो हाई गुड इभिनिङ अनि नमस्ते फेरि पनि सबैजनालाई है त गाइज। सो गाइज आज फेरि मैले दिउँसोको बेलुकाको भनौँ न 4:30 बजे मेरो रनिङ च्यालेन्ज डे 65 अनि मेरो पुसअप च्यालेन्ज डे 35लाई चाहिँ सुरुवात गरिसकेको छु है त गाइज। अहिले म ठ्याक्कै 4:30 बजी नै रुमबाट निक्लेको, 4:28 निक्लेको भनौँ न, 2 मिनट मात्रै अगाडि होइन। सो यहाँसम्म वार्मअप गर्दै गर्दै आउँदाखेरि लगभग लगभग 5 मिनट जति लाग्यो लगभग है। सो यहाँसम्म अब चाहिँ बडी एकदमै रेडी भएको छ, मतलब थोरै रनिङ पनि गरेँ, वकिङ पनि गरेँ होइन। ट्याक्क बडी चाहिँ अब एकदमै मसल्सहरू थोरै गरम भएको छ है, बडी पनि थोरै गरम भएको छ है। त्यसले गर्दा अब चाहिँ यहाँदेखि चाहिँ मेरो रनिङ ट्याक्कै स्टार्ट हुन्छ है त। एकदम मेरो 30 मिनटको रनिङ प्लस एक्स्ट्रा 10 minute, 5 minute, 8 minute, 12 minute, 14 मिनटको है त, जति त्यस पछाडि एक्स्ट्रा कति हुन्छ। सो यहाँदेखि चाहिँ एक्चुअलमा मेरो चाहिँ रनिङ सुरु हुन्छ है त। सो यहाँसम्म चाहिँ वार्मअपै हुन्छ है, अनि वार्मअप पछाडि नै म यो फर्स्ट भिडियो बनाउँछु। सो गाइज आज पनि मैले पहिल्यै बनाएको ठाउँमा मैले भिडियो बनाएको छु गाइज है त। यो ठिकै तिनवटा बाटो जोडिने ठाउँ छ। यता तल है घाम डुबिसकेको अवस्था छ। यता तल चाहिँ यो चाहिँ तल स्ट्रेट यता जान्छ है, तल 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 है, अरू स्ट्रेट नम्बरहरू जोड्दै है। म चाहिँ यताबाट आएको होइन, अब जानुपर्ने चाहिँ गाइज यता हो है त। यताबाट सट्टै म सधैँ अस्ति पनि देखाएको थिएँ। सो आज आकाश चाहिँ एकदमै क्लिन छ, सफा छ है, केही त्यस्तो पानी पर्ला जस्तो या त त्यस्तो धुम्म टाइपको गर्मी टाइपको छैन, एकदमै सफा छ। बाटो पनि आज त्यस्तो बिजी छैन, हल्का हल्का मात्रै गाडी छ है। यता चाहिँ खुल्ला छ है, यतातिर पुरै यो हाइवेदेखि पल्लोपट्टि पुरै कम्पनी नै कम्पनी छ होइन। अनि यतापट्टि चाहिँ खेल्ने ग्राउन्डहरू छ है, यतातिर फुटबल हुन्छ, भलिबल त्यहाँनिर देख्दै हुन्छ, फुटबल खेल्दैछन्। यहाँनिर हाम्रो साथीहरू भलिबल खेल्दैछन् है त गाइस। सो अलमोस्ट आजको मौसम भन्नुपर्दाखेरि चाहिँ गाइस यस्तै छ त, एकदम सफा छ मौसम चाहिँ। बट हावा चाहिँ हिजोको जस्तो, हिजोभन्दा अलिक कम छ गाइस, बट चिसो छ हिजोको जति नै है त गाइस। सो त्यही चिसो मौसम डे बाई डे बढ्दै जाँदैछ, चिसो हावा हुँदै बढ्दै जाँदैछ नि त। त्यसले गर्दाखेरि चाहिँ मैले यो ज्याकेटलाई चाहिँ लगाइराखेको छु है त गाइस। सो यो ज्याकेट चाहिँ एकदमै मलाई फाइदा दिइराखेको छ, मलाई एकदमै यो चिसो गाडिनुबाट बचाइराखेको छ, बिरामी हुनुबाट पनि धेरै बचाइराखेको छ है त। त्यसले गर्दाखेरि त गाइस। सो मौसम आजको पनि अब अलमोस्ट हिजोको जस्तै नै छ भनौँ होइन। भाइब्स चाहिँ एकदमै त्यस्तो एनर्जेटिक टाइपको भाइब्स चाहिँ आएको छैन जुन हिजो थियो होइन। बट एनर्जी होस् या नहोस् गाइज, रनिङ त गर्ने नै हो, एक्सर्साइज त गर्ने नै हो, छोड्ने भन्ने कुरै हुँदैन गाइज है त। सो कहिले म यस्तो आशा पनि गर्दिनँ कि यार मलाई मौसमको भाइब्स एनर्जेटिक आओस् या त अरू कसैले मलाई मेरो मनमा खुसी लागोस्, आज धेरै दौडिनु मन परोस्, यो टाइपको त्यो टाइपको, अरूसँग म डिपेन्डै हुँदैन क्या। सो अरूले दिन्छ भने बरु त्यसलाई प्लस पोइन्ट बनाउँछु होइन, बट कोसिस गर्छु ज्यादासम्म आफै आफ्नो मोडको हिसाबले गर्ने होइन, आफ्नो हिसाबले गर्ने। सो त्यो है त गाइस ल। अनि मलाई मौसम एनर्जेटिक भयो भने त्यसको फाइदा लिन्छु, बट मौसम एनर्जेटिक छैन होइन, राम्रो खालको भएको छैन, माहौल राम्रो छैन भने पनि म गर्छु आफ्नो काम त है। सो यदि राम्रो छ मौसम, माहौल राम्रो छ भने चाहिँ यो मेरो प्लस पोइन्ट हुन्छ है त। सो यति भन्दै गाइज है त, यो मौसम आज जस्तो मौसम भए पनि यो मौसमको पनि मजा लिँदै है, यो चिसो चिसो हावाको मजा लिँदै विन्टरलाई अब आउने विन्टरहरूलाई welcome गर्दै गाइज आजको रनिङ चाहिँ कम्प्लिट गरौँ। अनि बाँकी कुराकानीहरू चाहिँ मेरो रनिङ च्यालेन्ज 30 मिनट प्लस एक्स्ट्रा म आज कति कुद्छु त्यो पुरै सके पछाडि सेम ठाउँमा है त, कम्प्लिट भएको ठाउँमा सेयर गरौँला, पुसअप च्यालेन्जलाई कम्प्लिट गरेर देखाउँला, बाँकी देखेको एक्सपिरियन्सहरू, फिटनेससँग रिलेटिभ केही कुराकानीहरू तपाईँहरूसँग सेयर गरौँला है त। सो त्यतिन्जेलसम्मको लागि चाहिँ गाइज वेट गर्नु होला है त। ल बाई। ल गाइज रनिङ चालु छ ट्र्याकमा है त गाइज, एकदमै रमाइलो लागिराखेको छ अनि एकदमै मजा पनि आइराखेको छ ट्र्याकमा है। लगभग मैले 22 मिनटको मेरो रनिङलाई कम्प्लिट गरिसकेको छु, 22 मिनट होइन। अब अरू बाँकी आज हेरौँ, मैले आज पनि प्लान गरेको छु 10 मिनट रनिङ गर्नलाई गाइज एक्स्ट्रा। टोटल म 40 मिनटै लगभग कुद्छु होइन, हेरौँ कस्तो हुन्छ। अब अझै मेरो 8 मिनट बाँकी छ 30 मिनटमा पनि। सो यो कम्प्लिट भइसके पछाडि 10 मिनट कुद्ने प्लान छ है त गाइस, सोच छ, जस्ट अहिले भर्खरै मैले डिसिजन लिएको होइन। सो आज पनि म बिस्तारै देखाइदिन्छु किन मैले यस्तो 10 मिनट कुद्ने डिसिजन लिएको भने गाइस ट्र्याक एकदम खाली छ है त, यता जाँदैछु म होइन, यतादेखि आएको है त गाइस। अनि लगभग लगभग साँझ परिसकेको छ गाइस, हाइवेतिर होइन, लाइटहरू जलिसकेको छ, ट्र्याकमा पनि भर्खरै अन भइसकेको छ लाइट। सो हावा एकदमै सिरिलिरी चिसो हावा चलिरहेको छ गाइस। यो हावाले गर्मी पनि भइरहेछ अनि हावाले मेरो बडीको टेम्परेचरलाई ब्यालेन्स पनि गरिदिरहेको छ है त। त्यसले गर्दाखेरि कुद्न चाहिँ अलिकति सजिलो भइराखेको छ।
सो गाइज, बाँकी कुराकानीहरू चाहिँ मेरो रनिङ च्यालेन्ज कम्प्लिट भइसके पछाडि सेम ठाउँमा गरौँला है त। सो वेट गर्नु होला ल। सो गाइज welcome back है त गाइज। अहिले चाहिँ मैले भर्खरै मेरो रनिङ च्यालेन्जको डे 65लाई चाहिँ कम्प्लिट गरिदिएको छु है त। म पनि मैले आज पनि थर्ड ट्र्याकलाई पक्रेर थर्ड ट्र्याकको पनि पहिलो मोडलाई चाहिँ कम्प्लिट गरिदिएर थोरै लगभग 4-5 माइला माथि आएर नि मेरो च्यालेन्जलाई कम्प्लिट गरिदिएको छु है। यो हिजो मैले देखाएकै बाटो हो, यो थर्ड ट्र्याक हो। ऊ तल त्यो टनेल छ, त्यहाँदेखि यता आएर हिजो ऊ यहाँनिर बनाएको थिएँ होइन। आज यो मोडदेखि पनि यस्तो भएर यहाँ आएर चाहिँ मैले मेरो च्यालेन्जलाई, मेरो रनिङलाई चाहिँ कम्प्लिट गरिदिएको छु गाइज। अनि आज म फेरि एक्स्ट्रा 17 मिनट कुद्न सफल भएको छु त। यहाँसम्म आइपुग्दाखेरि मैले एक्स्ट्रा 17 मिनट कुदेछु ट्याक्कै घडी हेर्दाखेरि। सो गाइज, आज पनि एकदमै रमाइलो भयो, एकदमै एनर्जेटिक बडी थियो होइन। रनिङ गर्दै गर्दै आउँदाखेरि अझै राम्रो, यो हावा एकदम चिसो चिसो, अनि हावा चाहिँ पहिला जुन सुरुवातमा थियो त्योबाट चाहिँ अलिक हावाको वेग चाहिँ अलिक घट्दै घट्दै गयो त गाइज। त्यसले गर्दाखेरि एकदमै कुद्न चाहिँ धेरै मजा लागिरहेको थियो। हल्का हावा तर चिसो, अनि बडीमा पसिना, अनि बडी गरम, अनि पसिनाको त्यो बडी गरममा त्यो जुन तातो भएको शरीरमा चाहिँ त्यो चिसो हावा ठोकिँदाखेरि चाहिँ जस्तो खालको बडीमा चिसो भएर चाहिँ एनर्जी एकदमै रिलिज हुन्छ नि गाइज, त्यो एनर्जीले चाहिँ आज मलाई 17 मिनट एक्स्ट्रा कुदाइदिएको छ है त। सो धेरै नै मजा आयो गाइज, एकदमै रमाइलो फिल भइराखेको छ। सजिलो तरिकाले मैले 17 मिनट एक्स्ट्रा कुदेर चाहिँ आजको मेरो रनिङ च्यालेन्जलाई कम्प्लिट गरिदिएको छु। अनि यहाँसम्म आइपुग्दाखेरि गाइज 17 मिनट एक्स्ट्रा कुदेर थर्ड ट्र्याकको पहिलो मैले टर्निङ पोइन्टलाई घुम्तीलाई कट्दा पनि मलाई अलिकति पनि महसुस भएको छैन गाइज कि यार मैले रनिङ यति धेरै गरेँ। I don't know किन हो, सायद मेरो शरीरमा एनर्जी बढिराखेको छ अनि मेरो बडी चाहिँ डे बाई डे एकदम स्ट्रङ हुँदै जाँदैछ गाइज। I think यो पनि मैले पछाडिदेखि जुन कन्टिन्यू गर्दै आएको फिटनेस रिलेटिभ एक्सर्साइजहरूकै असर हो है त गाइज, पोजिटिभ असर हो मेरो बडीमा है सायद है त। सो अब गाइज बाँकी अब मेरो पुसअप च्यालेन्ज डे 35लाई कम्प्लिट गर्नुपर्ने छ। सो थोरै वेट गर्छु गाइज होइन, धेरै सास बढिसकेको छ है, थोरै वेट गर्छु, रेस्ट गर्छु 1 मिनट 1.5 मिनट जति, अनि फटाफट क्यामेरा एङ्गल मिलाएर चाहिँ मेरो पुसअप च्यालेन्ज डे 35लाई पनि कम्प्लिट गरेर देखाइहाल्छु है त गाइज। सो वेट गर्नु होला, मैले क्यामेरा एङ्गल मिलाइन्जेल होइन, अनि रेस्ट गरिन्जेल है त गाइज। ल या गाइज, सो साइक्लिङ आउँदै हुनुहुन्छ हाम्रो ब्रदर्स, थोरै वेट गरिदिउँ है त, जान दिउँ। सो सामान निकालेर थोरै हल्का हुँदै गरौँ है त पुसअप्सको लागि। ओके, हाम्रो साइक्लिङ गर्ने ब्रदर्स गइसक्नु भएको छ। सो गाइज अब मेरो चाहिँ रनिङ च्यालेन्ज जस्ट अहिले भर्खरै कम्प्लिट भयो होइन, रेस्ट पनि गरिसकेको छु अनि क्यामेरा एङ्गल पनि मिलाइदिइसकेको छु। तर आज पनि थोरै टाढो छ गाइज, थाहा छैन मेरो भोइस कस्तो आउँछ, मेरो भिडियो कस्तो आउँछ, क्वालिटीहरू होइन, दुइटै राम्रो आउँछ I hope. राम्रो आएछन् जस्ता तस्तै राखिदिनेछु, नराम्रो आए भ्लगिङ म्युजिक प्लस इफेक्टहरू है, फिल्टर सिल्टर त छँदैछ। सो सधैँ पनि म भरिरहेको छु, बट आजसम्म चाहिँ राम्रै आएको छ, मैले जस्तो आएको त्यस्तै नै राखिदिन सफल भइराखेको छु, राम्रो आइराखेको छ। I hope आज पनि राम्रै आउनेछ। सो फटाफट मेरो रनिङ च्यालेन्ज डे 35लाई पनि कम्प्लिट गरिहालौँ है त। एकदमै अहिले एकदम सुनसान छ, कोही साइक्लिङ गर्ने मान्छेहरू पनि आउनु भएको छैन होइन। सो एक्लै छु, एकदमै सुनसान छ, आसपासमा केही पनि छैन, म एक्लै अनि मेरो मोबाइल अनि यो हल्का फुल्का गाडी अनि यो लाइट छ है त गाइज, अनि पुरा खुला ट्र्याक छ है त गाइज। सो आज पनि मैले सोचेको छुइनँ कि यस्तै टाइपको पुसअप्स गर्छु, बस म जस्तो तरिकाले एकदम ऱ्यान्डमली पुसअप्स गरेको गरेकै गर्छु कन्टिन्युसली। म कति सक्छु कुन पुसअप्स है, I don't know कति टाइपको गर्छु, कति भेरिएसनमा गर्छु थाहा छैन, बट हेर्नु होला अनि कमेन्ट गर्नु होला त गाइज। यदि तपाईँलाई नाम थाहा छ भने है, तपाईँले कुनै पुसअप्सलाई गरिराख्नु भएको छ भने प्लिज है त गाइज हेरेर कमेन्ट गरिदिनु होला है त। सो I hope तपाईँहरूले मेरो भिडियोलाई हेरेर कमेन्ट गर्नुहुनेछ है त गाइज। सो let's start है त गाइज। ल आज म थोरै यस्तो भएर थोरै तेर्सो भएर चाहिँ मेरो पुसअप्स गर्न चाहिँ म ट्राई गरिरहेको छु है त guys. So I don't know कस्तो हुन्छ, I hope राम्रै हुन्छ होला गाइज भिडियोमा चाहिँ है त। सो let's start है त गाइज। वाउ, या यस्तो टाइपले क्या।
लास्ट है त गाइज, लास्ट। वाह, ओ गाइज, my God, धेरै नै मजा आयो, धेरै नै थाकेँ पनि गाइज। यस्तो तेर्सो भएर हानेको है, यतातिर फर्केर यतापट्टि थोरै उकालो त थियो, त्यसले गर्दा थोरै एडभान्स पनि मलाई मिलिरहेको थियो, किनभने खुट्टातिर मेरो वेट थियो नि त। तर मैले टाइप चाहिँ धेरै गरेँ होला गाइज पुसअप्सको, त्यसले गर्दाखेरि धेरै थाकेँ गाइज। सो फाइनली मैले काउन्ट गरिनँ गाइज कतिचोटि गरेँ अनि कतिवटा टाइपमा गरेँ। सो यसको लागि सरी, तपाईँहरू भिडियो हेर्नुहुनेछ र मलाई आशा गर्छु कमेन्ट गर्नुहुनेछ है त गाइज। सो फाइनली मैले आज मेरो पुसअप च्यालेन्जलाई पनि कम्प्लिट गरिदिएको छु है त गाइज। ओके, हाम्रो साइक्लिङ गर्ने ब्रदरहरू जाँदै हुनुहुन्छ। ओके, सो जस्ट अहिले भर्खरै मेरो पुसअप च्यालेन्ज कम्प्लिट भइसक्यो। साइक्लिङ गर्ने ब्रदर्सहरू पनि जाइसक्नु भइसक्यो। सो आज पनि म मेरो पुसअप च्यालेन्ज कम्प्लिट गर्न सक्सेस भएको छु है त guys. So thank you so much है। ल गाइज, मैले मेरो दुइटै च्यालेन्जलाई चाहिँ अहिले भर्खरै मैले कम्प्लिट गरिदिइसकेको छु है त। मेरो रनिङ challenge day 65, pushup challenge day 34लाई है त, दुइटै च्यालेन्ज मैले कम्प्लिट गरिदिएको छु। अनि आज पनि हिजोभन्दा धेरै राम्रो तरिकाले, धेरै सजिलो तरिकाले, धेरै एनर्जेटिक हुँदै अनि एक्स्ट्रा ज्यादा कुदेर चाहिँ मैले मेरो पुसअप च्यालेन्ज, रनिङ च्यालेन्जलाई चाहिँ कम्प्लिट गरिदिएको छु है त। धेरै रमाइलो फिल भयो गाइज, धेरै आफूले आफूलाई धेरै प्राउड पनि फिल गरिरहेको छु आजकल, किनभने डे बाई डे मैले मेरो रनिङ गर्ने टाइमलाई प्लस रनिङ गर्ने दूरीलाई पनि मैले चाहिँ बढाउँदै गइरहेको छु है त गाइज। यसले गर्दाखेरि म धेरै खुसी पनि छु होइन, प्राउड पनि छु अनि आफूले आफूलाई सक्सेसफुल भइरहेको महसुस फिल गरिरहेको छु है त गाइज। सो यो चाहिँ यो जुन ममा आइरहेको जुन यो ह्याप्पिनेस छ, कन्फिडेन्स छ, ममा आइरहेको यो एनर्जी छ, ममा आइरहेको यो चेन्जेसहरू छ, पोजिटिभ भाइब्सहरू छ होइन, अनि मेरो माइन्डसेट जति स्ट्रङ छ, यो सबै चिज चाहिँ गाइज मेरो डेली एक्सर्साइजकै असर हो है त गाइज। यो चाहिँ म 100% कन्फर्म गरेर तपाईँहरूलाई भन्न चाहन्छु है त गाइज। यदि तपाईँहरूले पनि एक्सर्साइज चाहिँ तपाईँहरूले पनि फिजिकल एक्सर्साइज फिटनेससँग रिलेटिभ केही पनि सुरुवात गर्नुभयो भने त्यसलाई कन्टिन्युसली डे बाई डे गर्दै कुनै पनि दिन मिस नगरिकन त्यो एकदमै डिसिप्लिन रूपमा कन्टिन्यू सधैँ त्यसलाई चाहिँ फलो गरिराख्नु भयो भने चाहिँ गाइज तपाईँहरूमा पनि सेम कन्फिडेन्स होइन, सेम ह्याप्पिनेस अनि डे बाई डे इम्प्रुभमेन्टहरू अनि पोजिटिभ माइन्डसेट, थटहरू, स्ट्रङ माइन्डसेट होइन, इमोसनली तपाईँहरू स्ट्रङ हुँदै यो सबै मैले भनेको बेनिफिटहरू चाहिँ तपाईँहरूले डे बाई डे अचिभ गर्दै जानुहुनेछ, फिल गर्दै जानुहुनेछ, पाउनु हुँदै जानुहुनेछ है त गाइज। सो यो चाहिँ धेरै नै राम्रो कुरा हो गाइज। यदि तपाईँहरू पनि चाहनुहुन्छ भने माइन्डसेट बनाउनुहोस् अनि अहिले त विन्टरको टाइम छ, प्लानिङ गर्नुहोस् अनि फिटनेसलाई लिएर पोजिटिभ भएर चाहिँ कुनै त्यस्तो फिजिकल एक्सर्साइजहरू सुरु गर्नुहोस् है त गाइस। अनि यदि सुरु गर्नुभयो भने त्यसलाई कन्टिन्यू गरेर लानुहोस् डे बाई डे, तपाईँहरूले यो सबै चेन्जेसहरू पोजिटिभ सबै चेन्जेसहरू चाहिँ तपाईँहरूको बडीमा, माइन्डमा, मनमा है अनि तपाईँहरूको फिलमा पाउँदै जानुहुनेछ है त गाइस। सो अर्को कुरो म के पनि भन्न चाहन्छु भने गाइज, धेरैजना साथीहरूलाई म देख्छु होइन, धेरैजना मेरो कलिगहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ होइन, कतिपय त मलाई फलो गरिराख्नु हुने मेरो सब्सक्राइबर, मेरो भ्युवरहरू पनि हुनुहुन्छ होला, जसले चाहिँ यस्तो चिजहरू जुन दिमागलाई मनपर्ने मन नपर्ने कामहरू चाहिँ दिमागको अगेन्स्टमा गएर कुनै पनि कामहरू चाहिँ सुरुवातै गर्न सक्नु भएको हुन्न के। जस्तो कि सुरुवातै गरिराख्नु, सुरुवातै गर्नु सक्नुहुन्न, या त तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ कि सुरुवात गर्छु मात्रै भन्नुहुन्छ तर त्यसलाई चाहिँ गर्नु सक्नुभएको छैन। अनि यो चाहिँ मलाई के जस्तो लाग्छ भने नि गाइज, पहिलो त म सधैँ भनिरहेको छु माइन्डसेट हो होइन, किनभने एकदम विक माइन्डसेट हुँदाखेरि नै यस्तो यस्तो खालको कामहरू जुन चाहिँ आफूलाई लङ टर्ममा एकदमै लामो समयसम्म गर्दाखेरि धेरै फाइदा दिने कामहरू, जुन कामहरू चाहिँ स्पेसली दिमागलाई चाहिँ मन पर्दैन क्या गाइस। अनि त्यस्तो कामहरू चाहिँ सुरुवात गर्न चाहिँ विक माइन्डसेटको कारणले पनि सकिरहेको हुँदैन, किनभने त्यो दिमागलाई त्यो कामै मन पर्दैन नि त, एकदमै हार्ड लाग्छ, एकदम डेन्जर टाइपको लाग्छ, एकदमै हार्ड च्यालेन्ज जस्तो लाग्छ, अरू कसैले त गर्नु सकेको छैन, म अहिले कसरी सक्छु भनेर चाहिँ माइन्डले आफैले आफैलाई विक बनाउँदै तपाईँलाई पनि विक बनाइदिन्छ। अनि त्यसले गर्दाखेरि तपाईँ सुरुवात गर्न सक्नुहुन्न, पहिलो कुरो। दोस्रो चाहिँ के भने तपाईँहरूले डिसिजन लिन सक्नुहुन्न क्या गाइस। अब माइन्डसेट र डिसिजनको चाहिँ के रिलेसन छ जस्तो मलाई लाग्छ भने मेरो एक्सपिरियन्समा चाहिँ यदि तपाईँहरूको डिसिजन लिन सक्ने क्षमता चाहिँ तपाईँको माइन्डसँग रिलेटिभ गर्दैन जस्तो लाग्छ क्या। तपाईँको जतिसुकै विक माइन्डसेट भए पनि, तपाईँहरू मेन्टली जतिसुकै विक भए तापनि डिसिजन चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ क्या। डिसिजन सायद तपाईँको माइन्डले लिने होइन, मलाई लाग्छ तपाईँको मन, तपाईँको आत्माले लिने हो क्या। सो जतिसुकै विक माइन्डसेट भए पनि त्यसलाई बिट गर्ने हिसाबले चाहिँ तपाईँले ठिक छ, मेरो माइन्डसेट पो विक हो त, तर मेरो आत्मा, म मेरो भित्र मन त मेरो विक छैन नि त, म गरेरै छोड्छु, बरु डे बाई डे इम्प्रुभमेन्ट गर्दै जान्छु, तर यो कामलाई चाहिँ म सुरुवात गर्छु आजैदेखि भनेर चाहिँ डिसिजन लिनुभयो भने नि गाइस, त्यही दिनदेखि तपाईँको माइन्डमा माइन्डसेट पनि स्ट्रङ हुँदै जान्छ, डे बाई डे एकदम बलियो हुँदै जानेछ, अनि बडी पनि एकदम बलियो हुँदै जानेछ, मन आत्मा त झन्। सो गाइज, डिसिजन लिन सक्ने क्षमता, डिसिजन गर्न सक्ने क्षमता पनि एउटा क्वालिटी हो है मान्छेको, होइन। सो यो चाहिँ डिसिजन लिन सक्ने क्षमता तपाईँमा छ भने, अनि अझै सही डिसिजन लिन सक्ने क्षमता छ भने चाहिँ तपाईँको माइन्डसेटले तपाईँलाई रोक्न सक्दैन है त, तपाईँको विक माइन्डसेटले पनि रोक्न सक्दैन। सो गाइज, यदि तपाईँहरू विक माइन्डसेट भए तापनि यदि डिसिजन चाहिँ लिइहाल्नुभयो फिटनेसलाई लिएर भने चाहिँ तपाईँहरू आजैदेखि सुरुवात गर्न सक्नुहुनेछ या त भोलि नैदेखि सुरुवात गर्न सक्नुहुनेछ है त गाइज। सो विक माइन्डसेट भए पनि आफूले आफूलाई चाहिँ स्ट्रङ बनाउँदै, आफ्नो मनलाई, आफ्नो विचारलाई चाहिँ स्ट्रङ बनाउँदै डिसिजन चाहिँ लिइहाल्नु होला है त। सो यति भन्दै गाइज, आजको मेरो रनिङ च्यालेन्ज र पुसअप च्यालेन्ज कम्प्लिट गर्दै सम्पूर्ण मेरो भ्युवर अनि सब्सक्राइबरहरूलाई thank you, thank you, thank you so much भन्दै तपाईँहरूले मलाई साथ, सपोर्ट, माया दिइराख्नु भएको छ, तपाईँहरूको स्पेसल समय मलाई दिइराख्नु भएको छ, यसको लागि धेरै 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 धन्यवाद भन्दै आजको दिनबाट चाहिँ म तपाईँहरूबाट माझबाट बिदा हुन चाहन्छु र भोलि भेट्ने बाचा गर्दै सबैजनालाई गुड नाइट अनि बाई बाई अनि सी you tomorrow है त सबैजनालाई।